शुभ दिन साथीहरू, हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ इन्दिराको भान्सामा बन्दाकोबीको तरकारी पकाउँदैछु। बन्दालाई मसिनो पारेर काटेर पानीमा बोइल गरेर, अनि यो पनि मलाई बहिनीले सिकाएको कि यसरी खानु दिदी, मैले यस्तै गरी खान्छु भन्छ। उसलाई पनि थाइरोइड छ, अनि यसरी बनाउँदो रहेछ उसले। म त डरले यो गोपी नै खाँदैन थिएँ कि, अनि त्यस पछाडि उसले चाहिँ यसरी बोइल गरेर पानी फाल्ने, अनि त्यसपछि पकाएर पकाउँदाखेरि त्यति बिगार गर्दैन भनेर भन्दै थिइन्। अनि मैले त्यही अनुसार गरेको। अनि अब हेरौँ कस्तो गर्छ। तर मलाई यो आजभोलि चाहिँ गोपीहरू खान डर लाग्छ कि, अब सिजन त्यसैको छ, तरकारी बजारमा त्यही पाउँछ, अब के गर्नु, नखाएर पनि भएन। तर डराई डराई खान्छु कि, डराएर खाएर पनि हो कि बिगार गरे जस्तो हुने। अनि अहिले चाहिँ यस्तो तरिकाले बनाएर खाँदैछु। खाँदा त मिठो भएको छ साथीहरू, अब बिगार गर्छ कि नै, केही हुन्न, बन्दा खानुपर्छ भनेर भन्छन्, तर मलाई चाहिँ बिगारै गरे जस्तो लाग्छ कि, पुरै शरीर दुखेर पछाडितिर यो काँधमा उसमा दुखे जस्तो हुन्छ कि। अनि त्यो भएर चाहिँ अब सिजनको चिज खानु त पर्यो, यसरी।